2 नम्बर प्रदेश सरकारले ल्याएको बेटी पढाऊ बेटी बचाऊ अभियानमा अभिनेत्री रेखा थापाले मद्दत गर्ने भएकी छिन्। प्रदेश 2 को मन्त्री परिषद कार्यालयले मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी यसबारे जानकारी दिएको हो। मुख्यमन्त्री लालबाबु राउतले सामाजिक रूपान्तरणको अभियान अन्तर्गत सरकारले ल्याएको यो कार्यक्रममा नायिका रेखा थापाले प्रवर्धन गर्ने इच्छा व्यक्त गर्नु प्रदेशकै लागि सुखद रहेको बताउनुभयो। उहाँले अन्य सामाजिक व्यक्तित्वलाई समेत अगाडि आउन आह्वान समेत गर्नुभएको छ।
मानसिकता के छ भने बेटीहरूलाई पढाउनु पर्छ, यो छोरा र छोरीको बिचमा भेदभाव गर्नु हुँदैन भन्ने कुरा मेसेज कहीँ न कहीँ गइराखेको छ, स्ट्रङ गइराखेको छ। त्यसैले यहाँहरूको सहयोग चाहिन्छ, यहाँहरूको धेरै अब कोअपरेसन चाहिन्छ समाज परिवर्तनमा।
पत्रकार सम्मेलनमा नायिका रेखा थापाले महिला मुद्दामा केन्द्रित भई पुरानो प्रविधिलाई निर्मूल पार्दै महिलालाई सशक्त बनाउने उद्देश्यले सहभागी भएको बताउनुभयो।
अन्त्य गर्नको लागि संकल्प सम्पादन गर्नु पर्यो। त्यहाँका गार्जेन मेरो आफ्नो चाहेको होइन कि म हरेक जिल्लामा पुग्न चाहन्छु, हरेक ठाउँमा पहिला मान्छे बनाउन सिकाउनु पर्यो छोरीलाई भनेर धेरै कोसिस गरेँ, तर त्यो कोसिस मेरो मिथ्या भयो।
उहाँले यो अभियानमा आफू सक्रिय र सकारात्मक भावनाले अघि बढ्ने समेत प्रतिबद्धता जनाउनु भएको थियो।
मान्छे हो छोरीभन्दा पहिला मान्छे बनाउन सिकाउनु पर्यो छोरीलाई भनेर धेरै कोसिस गरेँ, तर त्यो कोसिस मेरो मिथ्या भयो। किन मलाई हेरियो मात्रै, कस्तो राम्रो हिरोइन, कस्तो राम्रो लुगा लगाएको, कति राम्रो फाइट खेलेको भनेर हेरियो मात्रै, तर मेरो विचार, मेरो उद्देश्य बुझिएन। मलाई के लाग्यो भने म त्यो पर्दाको नायक भन्दा म रियल लाइफमा ग्राउन्डमा गएर ती दूर दराजमा पुगेर, ती मधेसमा पुगेर मैले मेरो उद्देश्य प्रष्ट पार्नुपर्छ र हरेक छोरी बहादुर बनाउनुपर्छ भन्ने मलाई लाग्यो।
त्यसैगरी अभिनेत्री थापाले आफ्नै आँखा अगाडि कुनै छोरीको जबरजस्ती गर्भपतन गरेको देख्दा आफूलाई त्यही दिनदेखि नारीको वकालत गर्ने इच्छा लागेको समेत बताउनुभयो।
र म सँगसँगै हिँड्ने क्रममा म पहाड विकट ठाउँ गएर मेरो बढी लगाव चाहिँ मधेसमा यस कारण हो, म आफै पनि एउटा मधेसको छोरी।
उहाँले प्रदेश 2 को सरकारले ल्याएको यो कार्यक्रमबाट प्रभावित भई यहाँ आएको समेत धारणा राख्नु भएको थियो। यो अभियानको बुधबार रौतहटमा नमुना कार्यक्रम रहेको छ। बटुकनाथ झा, जनकपुर धाम।